आज म तपाईहरूलाई विनाशकारी रूपमा आएको बाढीका करिब 36 महिना पछाडिका दृश्यहरू देखाउनेछु। 2078 साल असार 1 गते साँझ विनाशकारी रूपमा आएको मेलम्ची बाढी र त्यसले पारेको प्रभाव आज 36 महिना पछाडि कस्तो छ, मेलम्ची बजार र मेलम्ची नदी आसपासको दृश्यहरू त्यो देखाउनेछु। आजको यात्रा सुरु गरौँ अगाडि मेलम्चीतर्फ, किनभने अगाडिको भिडियोमा तपाईहरूलाई काठमाडौँबाट जर्सिङ पौवासम्म र जर्सिङ पौवामा रहेका दृश्यहरू देखाइसकेको छु। यति बेला हामी जर्सिङ पौवादेखि अगाडि बागधारा आइपुगेका छौँ। बागधारा मेलम्ची जाने बाटोको उच्च बिन्दु अथवा माथिल्लो बिन्दु हो। अब यहाँदेखि भने मेलम्ची जानका लागि ओह्रालो यात्रा सुरु हुन्छ र हामी यो ओह्रालो हुँदै इन्द्रावती नदी तिर भएर मेलम्ची हेलम्बु सडक हुँदै मेलम्ची बजार र अगाडि मेलम्ची खानेपानीको बाँधतर्फ जानेछौँ। अगाडिको बायाँपट्टिको चोकबाट चौकी भन्ज्याङ जान सकिन्छ भने हामी सिधा ओह्रालो बाटो हुँदै हामी मेलम्चीतर्फ जानेछौँ र मेलम्ची जाने क्रममा बाटो कस्तो छ तपाईहरूलाई देखाउनेछौँ। यहाँसम्मको बाटो एकदमै आरामदायी छ। कालोपत्रे खाल्डाखुल्टीहरू पनि कमै छ। एकदम यात्रा सहज रहेको छ। बाटो ओह्रालो छ र यसरी घुम्टीहरूमा बाटो छिटो खराब नहोस् भनेर ढलान पनि गरिएको छ भने अलि सम्म ठाउँहरूमा पिच गरिएको छ र यसरी घुम्टी घुम्टीहरूमा ढलान पनि गरेको देख्न सकिन्छ। ढलान गरिएको ओह्रालो बाटोसँगै यी रमणीय दृश्यहरू हेर्दै हामी मेलम्चीतर्फ अगाडि बढिरहेका छौँ। अहिलेसम्मको यात्रामा बाटो राम्रो रहेको छ। खाल्डाखुल्टीहरू पनि देखिँदैनन् भने घुम्टीहरू र अलि ओह्रालो ठाउँहरूमा ढलान गरिएको छ। यी सुन्दर दृश्यहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ र आज तपाईँहरूलाई मेलम्चीको बारेमा देखाउनेछौँ। यो ओह्रालो बाटोको करिब करिब आधा झरिसकेपछि भने अब यसरी अगाडि ग्राभेल भइरहेको छ। अब यो पिच गर्नको लागि तयारी गरिएको छ, तर पिच भने अझै भइसकेको छैन। बाटो अहिलेसम्म एकदमै राम्रो थियो। अब यो कच्ची बाटो सुरु भए जस्तो छ। अगाडि कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउँदै हामी जानेछौँ। थोरै कच्ची बाटो हिँडिसकेपछि फेरि पुनः कालोपत्रे सडक भेटिएको छ। यो अगाडि कहाँसम्म कालोपत्रे छ, जहाँसम्म लाग्छ यो बाटो बनाउने क्रम चलिरहेको छ र यहाँ पनि एक साइडमा राम्रो पिच देखिन्छ भने अर्को दायाँपट्टिको साइड बनाउँदै गरेको देख्न सकिन्छ। बाटो हामी मेलम्ची जाने क्रममा आधा जस्तो ओह्रालो झरिसकेका छौँ र अगाडिको बाटो कस्तो रहेको छ त्यो देखाउँदै हामी जानेछौँ। काठमाडौँबाट उत्तर पूर्वमा अवस्थित यस मेलम्ची बजार 60 किलोमिटरको दूरीमा अवस्थित छ। यहाँ आउनका लागि विभिन्न बाटोहरू भए तापनि आज भने हामी साँखु साली नदी हुँदै जर्सिङ पौवाको बाटो प्रयोग गरिरहेका छौँ। तपाईँहरू अन्यत्रको बाटो हुँदै पनि मेलम्ची आउन सकिन्छ। यस बाटोबाट आउँदा जम्मा 60 किलोमिटर भनेको 1.5-2 घन्टाको दूरीमा रहेको यस मेलम्ची बजार कस्तो रहेको छ। मेलम्चीमा आजभन्दा करिब 35 महिना अगाडि 2078 साल असार 1 गते बाढी आई यहाँ तहस नहस बनाइसकेको देख्न सकिन्थ्यो र आज कस्तो रहेको छ त, करिब करिब बाढी आएको 36 महिना पछाडि कस्तो रहेछ त मेलम्ची, त्यो देखाउने प्रयास गर्नेछौँ। बाटो ओह्रालो र भर्खर बन्दै गरेको हुनाले एकदमै सहज यात्रा गर्न सक्नुहुनेछ। यो सहज यात्रा कहाँसम्म रहेको छ त्यो देखाउनेछौँ। हामी आधीभन्दा धेरै नै ओह्रालो झरिसकेका छौँ। बाटो सहज छ, साना घुम्तीहरू छन्, त्यसैले गर्दा यात्रामा अलि सावधानी अपनाई यात्रा गर्नुपर्ने हुन्छ।
स्पिडै जान नमिल्ने बाटो छ क्या।
स्पिड गए त ब्रेकले काम गर्दैन हौ। अब भने यहाँबाट अगाडि कच्ची बाटो देख्न सकिन्छ। आधीभन्दा धेरै नै ओह्रालो झरिसकेका छौँ र अब यहाँदेखि बाटो ग्राभेल रहेको छ। अगाडि कस्तो छ, कतै पिच हुन पनि सक्छ, के छ तपाईहरूलाई देखाउने नै छौँ। पारीका दृश्यहरू रमणीय थिए तर क्यामेरामा कैद गर्न सकिएन। यसरी हेजको कारणले गर्दा यी पारीका दृश्यहरू तपाईहरूलाई देखाउन नसके पनि अत्यन्तै सुन्दर दृश्यहरूको माझबाट यसरी हामी ओह्रालो हुँदै मेलम्ची जान सक्छौँ। यति बेला मौसम अलि प्रदूषित भएको कारणले गर्दा तपाईहरूलाई पारीका दृश्यहरू देखाउन सकेनौँ, तर पनि हामी यात्रामा भने सहज रूपमा पारीका दृश्यहरू देखिरहेका छौँ। यो ठ्याक्कै कुन ठाउँमा आइयो थाहा भएन। यहाँदेखि अगाडि दुईवटा चोकहरू रहेछन् र यो माथिको बाटो जाँदाखेरि अलि सहज र थोरै लामो छ। यो बायाँपट्टिको बाटो अलि कच्ची र लामो छ भन्ने हामीले यहाँ बुझ्यौँ, तर हामी बायाँको बाटो हुँदै मेलम्ची जाने निदो गऱ्यौँ। अब यहाँदेखि तलसम्मै कच्ची रहेको छ बाटो। बाटो सहज छ तर कच्ची छ भन्ने हामीले जानकारी पायौँ र अगाडि बढिरहेका छौँ। बाटो कच्ची रहेको छ, यता भने ग्राभेल गरिएको छैन।
पहाडको बाटो ओह्रालो अनि राजन दाईको नागबेली मोटरसाइकल चलाउने स्टाइलसँगै यो धुलोमा बाटोमा मोटरसाइकल नागबेली चालमा घुमाउँदै लर्काउँदै चिख्याउँदै चिख्याउँदै अगाडि जानुको मजै बेग्लै छ। तपाईँहरूले पनि यसै गरी यात्रा गर्न चाहनुहुन्छ भने यी मेलम्चीको यात्रामा सहभागी हुन सक्नुहुन्छ। यदि यहाँ आउने तत्काल फुर्सद नहुँदा पनि यस्तै हाम्रा ट्राभल भ्लगहरू हेरेर आएको महसुस गर्न सक्नुहुन्छ।
आधीभन्दा धेरै ओह्रालो भने पिच भइसकेको छ, अलिकति कच्ची रहेको छ र कच्ची पनि त्यति असहज छैन, अहिलेसम्मको लागि ठिकै देख्न सकिन्छ। अगाडि कस्तो छ त्यो पनि तपाईहरूलाई देखाउँदै जानेछौँ। अगाडिको सडक मेलम्ची हेलम्बु सडक अन्तर्गत हामी आइपुगेका छौँ र यहाँदेखि हामी बायाँ मोडिएर मेलम्ची बजारतर्फ जानेछौँ।
यहाँ मेलम्ची नगरपालिका वडा नम्बर 12 यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँहरूको यात्रा सफल होस् भनेर मेलम्ची वडा नम्बर 12 मा हामी आइपुगेका छौँ।
यो मेलम्ची हेलम्बु सडक रहेको छ र हामी मेलम्ची हेलम्बु सडक हुँदै हामी मेलम्ची बजार र मेलम्ची बजारदेखि अगाडि मेलम्ची खानेपानीको ड्याम भएतर्फ जानेछौँ र हामी ड्याममा जान पाउँछ पाउँदैन त्यो भने थाहा छैन। हामी जहाँसम्म जान पाउँछ त्यहाँसम्मका दृश्यहरू देखाउनेछौँ। यसरी बीचबीचमा साना साना बजारहरू हुँदै हामी अगाडि जानेछौँ र अगाडि सिन्धु पुल अर्थात् सिन्धु नदी देख्न सकिन्छ। हामी सिन्धुपाल्चोकको मेलम्चीमा छौँ। सिन्धु र पाल्चोकी माई भनेर हामी पाल्चोकी माई मन्दिर पनि जानेछौँ। यो सिन्धु नदी र पाल्चोकी माई गरी सिन्धुपाल्चोक भएको हुनसक्छ।
हामी यसरी सिधाको बाटो मेलम्चीतर्फ जानेछौँ र यो दाहिने पाटीमा छौँ। यसरी यो खोलाको तीरमा नदीजन्य वस्तुहरू बोकेका यी टिपर ट्रकहरू प्रशस्त मात्रामा देख्न सकिन्छ।
र अब भने हामी मेलम्ची बजारमा आइपुगेका छौँ। यो मेलम्ची बजारभन्दा अलि अगाडि आइसकेपछि चोकमा हामी अलि अल्मलियौँ र यहाँ हामी दिदीसँग बाटो सोध्दैछौँ पाल्चोकी माई जाने र मेलम्ची जाने बाटो। यो दायाँको बाटो हुँदै इन्द्रावती नदी तरेर पनि पाल्चोकी माई मन्दिर जान सकिन्छ र यता बायाँको बाटो हुँदै पनि पाल्चोकी माई र मेलम्ची खानेपानीको बाँध भएको ठाउँतर्फ जान सकिन्छ। त्यसैले हामी मेलम्ची हेलम्बु सडक अन्तर्गत यो मेलम्ची बजारदेखि अगाडि जाँदैछौँ। यति बेला हामी बजार कटेर माथि आइसकेका छौँ र यो 3 वर्ष अगाडि आएको विध्वंसकारी बाढीका अहिलेसम्मको यो अवस्था उस्तै देख्न सकिन्छ। यी अगाडिका घरहरू डुबिरहेका छन्।
होटल छ नि,
ए अँ अँ
यो रिसोर्ट, यही रिसोर्टमा हिमालयनबाट म निवेश आएर बसेको।
अँ
यो त तिन तला थियो त यार, उहाँ असो पुरिरहेको त।
यो 3 तले मेलम्ची रिभर रिसोर्ट थियो, अहिले 2 तले देख्न सकिन्छ। 1.5 तला डुबेको छ भने यहाँ जुन अहिले खोलाको बगरको रूपमा परिणत भएको छ यो ठाउँ पहिला गार्डन खेत थियो भने अगाडि केही घरहरू पनि थिए। विध्वंसकारी बाढीको 36 महिना पछाडि मेलम्ची, करिब करिब 36 महिना पछाडि मेलम्ची आइपुग्दा पनि यी बाढीका हृदय विदारक दृश्यहरू देख्न सकिन्छ जुन अहिलेसम्म पनि यसरी रहेका छन्। यो घर अहिले हेऱ्यो भने भर्खर जगपुरी जमिनको लेभलमा ल्याएको जस्तो देखिने यी दृश्यहरू पहिला घर थिए र अहिले यी घरका छतभन्दा पनि माथि नदीको सतह छ। यी घरहरू यसरी बाढीले पुरेको थियो र आज 36 महिना पछाडिका दृश्यहरू हेर्दा पनि हृदय विदारक छन् भने त्यति बेला यहाँको अवस्था कस्तो थियो तपाईँहरूले अगाडिका भिडियोहरू पनि देख्नुभएको होला र कल्पना गर्नुभएको होला। आज यी भग्नावशेषको रूपमा परिणत भएका घरहरूमा यसरी झाडीहरू हुन थालिसकेका छन् र यहाँ अहिले बस्ती भन्ने देख्न सकिँदैन। यसरी यो बाढी पछाडि पुनः बस्तीमा खोला नपसोस् भनेर यसरी नदीको तीरमा ढुङ्गाहरू जम्मा गरेर राखिएको छ। जुन यो 3.5 तलाको मेलम्ची रिभर रिसोर्ट थियो, अहिले भने हामी 1.5 तला देख्न सक्छौँ। 1.5 तलाभन्दा धेरै पुरिएको छ। यो जमिनको लेभलमा आइपुग्दा एक तलाभन्दा धेरै नै तल डुबिसकेको छ। एक तला पुरियो र त्यो तलाभन्दा माथिकोमा पनि आधाभन्दा धेरै यसरी लेदो जमेर बसेको देख्न सकिन्छ भने पुनः बाढी नपसोस् भनेर यसरी यी ढुङ्गाहरू राखिएको छ। र यो मेलम्ची रिभर रिसोर्ट हो। यो 3.5 तलाको थियो, अहिले 1.5 तला देख्न सकिन्छ। हामी एक तलाभन्दा माथि छौँ र जुन खोलाले पुरिसकेपछिको लेभल एक तलाभन्दा माथि रहेको छ भने यो रिसोर्टभित्र जुन बाढी पसेको थियो र बाढीले लिएर आएको लेदो अहिले पनि यो दोस्रो तलामा पनि यसरी आधीभन्दा धेरै भरिएर बसेको छ। र बाढी आउँदाखेरि जुन बाढीको लेदो थियो त्यो भने माथि झन्डै अर्को तलासम्म पनि देख्न सकिन्छ। माथि यी दृश्यमा त्यति बेलाको बाढीको डामहरू देख्न सकिन्छ। यो जुन देखिएको डामहरू छ यो दोस्रो तलाको ढलानको मुनिपट्टि हो र हामी पहिलो ढलानको माथि छौँ, जुन अहिले नदीले पुरेपछि बनेको सतह नै एक तला माथि छ। त्यहीँ बसेर हामी तपाईँहरूलाई दृश्यहरू देखाइरहेका छौँ र अहिले पनि यसरी यो रिसोर्टभित्र 1.5 तला माथि पनि यसरी माटो भरिएको देख्न सकिन्छ। आज यो विध्वंसकारी बाढी आएको करिब करिब 36 महिना पुग्ने लागिसक्यो, तर यो रिसोर्ट सञ्चालन त के बस्नका लागि पनि लायक देख्न सकिँदैन। रिसोर्ट पुनः सञ्चालनको लागि कुनै काम भएको पनि देखिँदैन भने यो नदीका साइडका घरहरू पनि यसरी नै भग्नावशेषको रूपमा परिणत भएका छन्। मानिसहरू त्यसलाई पुनर्निर्माण गरेर बस्न सक्ने देखिँदैन। काठमाडौँबाट धेरै टाढा नभए तापनि यहाँको पर्यटकीय नगरीको रूपमा विकास गर्न सकिने मेलम्ची बाढीपछि भने तहस नहसको रूपमा रहेको छ। बाढीपछि पुनः पर्यटकहरू भित्राउनका लागि त्यसरी ठुला संरचनाहरू बनेका छैनन् र पहिलाका संरचनाहरू पनि पुनर्निर्माण गरी त्यसलाई सञ्चालन गर्न सकिरहेको देखिँदैन। पारीको बस्ती छ, त्यो बस्ती पनि नदीको किनारमै रहेको छ र जोखिममै रहेको छ। यी हृदय विदारक दृश्यहरू तपाईँलाई हामीले मेलम्चीमा आएको बाढीका करिब करिब 36 महिना पछाडिका दृश्यहरू देखाइरहेका छौँ। 2078 साल असार 1 गते साँझ जुन मेलम्ची नदी आसपासको बस्ती र खेतीयोग्य जमिनलाई एकैछिनमा तहस नहस पारी बगरमा परिणत गरियो र आफ्नो जुन बगिरहेको सतह थियो त्यो पनि झन्डै 1.5-2 तलाको घर बराबर पुरेर माथिबाट बगिरहेको छ र करिब आज यो बाढीको 36 महिना पछाडिका दृश्यहरू हेर्दा पनि नदी अहिले पनि त्यसरी नै 1.5-2 तला घर बराबर माथिबाट बगिरहेको देख्न सकिन्छ। विनाशकारी मेलम्ची बाढीले पुर्याएको क्षति र त्यससँगै यस नदीको आसपासमा जीविकोपार्जन गरी बसेका मानिसहरूलाई पनि यस नदीमा आएको बाढीले तितर बितर पारिदिएको छ र अहिले यो जुन नदीको आसपास रहेका खेतीयोग्य जमिनहरू पनि बगरमा परिणत भइरहेको देख्न सकिन्छ। र अहिले हामी 36 महिना पछाडि आउँदा यसरी नदीको तीरबाट बाटो बनिरहेको छ र यसलाई मेलम्ची हेलम्बु सडक अन्तर्गत निर्माण गरिरहेको छ। यस सडकलाई मेलम्ची हेलम्बु सडक भन्ने गरिन्छ र अब हामी मेलम्चीको बाँतर्फ अगाडि जाँदैछौँ र जुन विनाशकारी बाढीले पुर्याएको क्षति अहिले 36 महिनापछि आउँदा पनि यस्तो भयावह अवस्थामा देख्न सकिन्छ। जुन बेला बाढी आयो त्यो बेलाको त कल्पना गर्न समेत सकिँदैन। मेलम्ची नदी दायाँपट्टिबाट बगिरहेको छ र यो बाढी पछिको दृश्य भएको कारणले नदीको आसपास अहिले त्यति खेतीयोग्य जमिन नभएर बगरमा परिणत भएको देख्न सकिन्छ। बाढीपछि नदी किनारका बस्तीहरू प्राय सुनसान देखिन्छन् र जुन बाढीको कारण चर्किएका घरहरूमा मानिसहरूको बस्ती देख्न सकिँदैन। बाढीले बाटो बगाएको छ र यसरी नदीको तीरबाट पुनः बाटोको निर्माण भइरहेको देख्न सकिन्छ। अगाडि यी ठुला ठुला पहाडहरू छन् र यी पहाडहरूमा पनि यसरी पहिरो खसेको देख्न सकिन्छ भने अब पुनः वर्षातको मौसम सुरु हुन थालिसक्यो। अब फेरि बाढी पहिरोको जोखिम बढ्ने नै छ। यस क्षेत्रमा एकदमै सावधानी अपनाउनु पर्नेछ। प्राकृतिक रूपमा पनि यहाँको भूगोल अलि कमजोर रहेको छ र यहाँ पानी पर्न साथ बाढी आउने जोखिम रहनेछ। जोखिमका बीच पनि नदी किनारहरूमा बस्ती रहेको छ र बाटोलाई राम्रोसँग निर्माण गर्न सकिएको छैन। यहाँ बर्खा लाग्न साथ सामान्य भेलहरू आउँदा पनि बाटोहरू अवरुद्ध हुन सक्ने देखिन्छ, किनभने नदीसँगै नदी किनार र कुनै कुनै ठाउँमा नदीकै लेभलमा बाटो रहेको छ। त्यसैले गर्दा यहाँ पानी परिसकेपछि यहाँ आउने भेलहरूले पनि यहाँको यातायात सम्पर्कलाई विच्छेद गर्न सक्ने देखिन्छ। यसरी गाउँ र साना साना बजारहरू हुँदै हामी मेलम्चीको बाँतर्फ जानेछौँ र यही बाटो हुँदै हामी पाल्चोकी माईको दर्शन पनि गर्नेछौँ र यो चनौटे पुलमा आइपुगेका छौँ। यो चनौटे पुलबाट अगाडि सिधाको दृश्यहरू हेऱ्यौँ भने बाढीले तहस नहस गरेका यी भग्नावशेषको रूपमा परिणत भएका घरहरू देख्न सकिन्छ, जुन मेलम्ची बाढीले पुर्याएको क्षति यहाँ अहिले पनि उस्तै रहेको देख्न सकिन्छ। चन्द्रौटी पुल तरिसकेपछि दायाँको बाटो हुँदै पाल्चोकी माईको दर्शन गर्न जान सकिन्छ भने हामी बायाँको बाटो हुँदै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्न लगिएको मेलम्ची बाँतर्फ जान सकिन्छ र यो मेलम्ची बाँतर्फ जाने बाटो हो। यसरी नदीको तीरबाट अहिले पनि अस्थायी रूपमा बाटो लगिएको छ। यहाँ सामान्य वर्षा हुँदा र भेल बढ्दा पनि यो यातायात सम्पर्क विच्छेद हुने जस्तो देख्न सकिन्छ। नदीको पारिपट्टिको यो बस्तीलाई एकदमै ठुलो क्षति पुर्याएको छ र अहिले पनि यी नदी साइडका संरचना घरहरू पूर्ण रूपमा बनिसकेका छैनन्, पुनर्निर्माण गरी बस्न योग्य बनाइएको छैन, किनभने यो नदीमा पुनः पनि बाढी आउने त्रासले गर्दा यसरी घर छोडेर हिँडेको देख्न सकिन्छ। अगाडि यसरी बौद्ध स्तूपा माने सँगै यो सानो पुरानो बजार थियो, जहाँ 2078 साल असार 1 गते आएको बाढीले अहिले तहस नहसको रूपमा रहेको देख्न सकिन्छ। घरहरू यसरी डुबिरहेका छन् त कुनै पल्टिरहेका छन्। यी संरचनाहरू पुनर्निर्माण भएका छैनन्। यसरी ढलिरहेका घरहरू देख्न सकिन्छ। बाढीको कारण यसरी घरहरू कतै ढलिरहेका छन्, कतै पुरिएका छन्। यी पुरिएका ढलेका घरहरूलाई उठाउन सकिएको छैन अहिलेसम्म पनि। यहाँबाट मानिसहरू विस्थापित भई अन्यत्र बसोबास गरिरहेका छन्। हामी मेलम्ची बाँधसम्म जानका लागि अगाडि बढिरहेका छौँ। हामी बाँधमा जान पाउँछ पाउँदैन त्यो भने थाहा छैन। कहाँसम्म जान पाउँछ त्यहाँसम्मका दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। आजको भिडियो पक्कै पनि लामो हुनेछ, किनभने यी हृदय विदारक दृश्यहरू तपाईँहरूलाई देखायौँ। तपाईँहरू यी दृश्यहरू देखिसकेपछि तपाईँको मनमा के कस्ता विचारहरू उब्जिरहेका छन् कमेन्ट गर्न सक्नुहुन्छ। यो मेलम्ची हेलम्बु सडक अन्तर्गत हामी अगाडि बढिरहेका छौँ र यहाँ अगाडि पानीघट्टा रहेछ। तपाईँहरू कतिले देख्नुभएको छ होला पानीघट्टा र कतिले सुन्नुभएको मात्रै छ होला। पानीघट्टा कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। यसरी माथि कुलोबाट पानी लिएर आइएको छ र यहाँ ट्याङ्कीबाट पाइप मार्फत घट्टाको तल्लो भागमा प्रेसरले हानिन्छ र तलको भाग जसरी घट्टा घुमाउनका लागि पानीको प्रेसर फोहोराले हानिन्छ, यसले माथिको झाँतो घुमाउने गर्छ। घट्टा घुमिसकेपछि अन्न बालीहरू पिसेर पिठो बनाउने गरिन्छ अथवा मसिनो बनाउने गरिन्छ। जसरी अहिले सातु बनाइरहनु भएको छ त्यसरी नै यहाँ गहुँ, चामल, मकै आदि पिसेर मसिनो गरी पिठो बनाउन सकिन्छ। के भएछ त यो के गरेर हजुरले?
यो लस्सा बसेछ कि,
ए यसको स्पिड यता मेन्टेन गर्ने हो र होइन नि? ए हजुर हजुर,
यो लस्सा बसेछ कि त्यो अलि त्यो भटमासहरू हुँदाखेरि
त्यो तेल जस्तो उनी भयो।
लस्सा बसेछ कि अनि रोकिहाल्छ।
ए
है, रोकिएछ कि है, अनि थिएन
अघि रोकिरहेको थियो। अनि पानी ठुलो भएन अलि स्पिड चल्छ होला।
पानी अलिक सानो रहेछ कि। मैले सातु बनाउनलाई ल्याएको थिएँ।
हजुर
हजुर। अनि तपाईँको यो पानी कम्ती रहेछ,
हजुर।
ढिलो भयो, बिस्तारै बिस्तारै चल्छ।
विभिन्न खाद्यान्नहरू भुटेर पिसी सातु बनाउनका लागि यस पानीघट्टामा लिएर आउनुभएको छ। मेलम्ची बाँध जाने क्रममा रहेको यो मेलम्ची हेलम्बु सडक अन्तर्गत माथिबाट आइरहेका यी पानीका झरनाहरू अगाडि देख्न सकिन्छ। पुल अहिले भने पिल्लर मात्रै रहेको छ। बाढीले पूर्ण रूपमा क्षति गरी यो पुललाई बगाएको छ र यहाँका थुप्रै भौतिक संरचनाहरू बाढीले बगाएको देख्न सकिन्छ र यस नदी आसपासको बस्तीहरू पनि थुप्रै पुरेको छ र खेतीयोग्य जमिनलाई पनि बगरमा परिणत गरिदिएको छ। अब भने हामी मेलम्ची खानेपानी ड्याम नजिकै आइपुग्न लागेका छौँ। यहाँबाट मेलम्ची बाँधमा पुग्नलाई धेरै समय लाग्दैन र यति बेला हामी सैनिक इलाकामा प्रवेश गरिसकेका छौँ र यसदेखि अगाडि लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ र यही बाटो हुँदै हामी मेलम्ची ड्यामसम्म जानेछौँ र अगाडि बाटो बन्द छ, अर्थात् यस ब्यारेकमा सोध्नुपर्ने हुन्छ र हामी ब्यारेकमा कुरा गर्छौँ, अगाडि जान पाउँछ पाउँदैन।
गाह्रो हुन्छ नि सर।
यहाँ त गोठबाटै हो पानी।
यहाँसम्म मात्रै हजुरहरूको यात्रा अन्तिम हो यहाँ कि पासहरू व्यवस्था गर्नु पर्यो, मेलम्ची खानेपानीबाट पास लिएर आउनुपर्छ हजुर।
पासहरू मेलम्चीबाट गरे सजिलो हुन्छ, खानेपानीबाट
ए यो ड्याम जाने मात्रै बाटो हो सर?
पानी त हामीले खाने, आउने ठाउँ नै हेर्नु नपाइने।
कोही पनि जाँदैन
के गर्नु सर अब नै रहेछ।
त्यो हामीलाई नभन्नु होइन, त्यो एउटा यो राष्ट्रिय निकुञ्ज पनि हो होइन, वनले पनि रोकेको छ र मेलम्ची खानेपानी आयोजनाले रोकेको छ।
त्यो गोठबाटै अब पठाउनु
अघि पनि 5-7 वटा बाइक आएर फर्केर जानुभयो। अनि यो चाहिँ अब मेलम्ची खानेपानीबाट कि पास लिएर आउनु पर्यो हजुरहरूले, नत्र भने यहीँ नै हो अन्तिम यात्रा।
ए यो बाटो अन्त जाँदैन दाइ, यो के अरे यो माथितिर
होइन, गाउँमा जान्छ, स्थानीयलाई घुम्ने ओर्नेलाई चाहिँ हजुरहरूको रोकेको छ कि एलाउड छैन कि हजुरहरूले चाहिँ अब यो वनबाट चाहिँ अब पास लिएर आउनु पऱ्यो कि मेलम्ची खानेपानीबाट चाहिँ पत्र लिएर आउनु पऱ्यो।
गाउँमा त जान्छ मास्टर स्थानीय वन अथवा मेलम्ची खानेपानीबाटै पत्र ल्याउनु
त्यो भएर यति हजुरहरूको यात्रा।
हस्, धन्यवाद।
हस्,
हामी यता फेरि माथि गाउँ पनि जान पाइँदैन।
यताबाट पाउनुहुन्छ, यहाँबाट बाटो छ त, यहाँ सुरुङ हो, अनि त्यसले गर्दा
पाइन्छ, गाउँ जानु पाइन्छ, गाउँ जानु पाइयो।
गए पनि माथिबाट गए पनि त्यो सुरुङ देखिँदैन
सुरुङमा टच हुन्न। हजुर, माथि माथि जाने।
होइन, माथिबाट मुनि यसो सुरुङ देखिन्छ कि देखिँदैन?
कहाँ कत्रो।
देखिँदैन अरे, त्यो त माथि भन्ज्याङ जाने बाटो भन्नुभएको थियो कि मलाई अघि त्यहाँ सोधेको थिएँ त्यो गाडीवाला दाइलाई। अनि हामी यो माथिको बाटो त भन्ज्याङ जाने, हामी पनि बाटो बिराएर अलिक माथि पुगेछौँ होइन, अनि माथि गएर अनि यो तलको बाटो भनेर भन्नुभएको थियो। माथिबाट त देखिँदै देखिँदैन होला नि त। हस् त नि, हस् सर। तपाईँहरू सुनिहाल्नुभयो मेलम्ची बाँध हेर्नलाई कतिको उत्सुकता थियो होला, तर पनि यहाँबाट अगाडि जान नपाउने कुरा हामीलाई सुरक्षार्थ खटिएको सुरक्षा फौजले जानकारी गराउनु भयो र अब हामी यहाँबाट फर्कियौँ। मेलम्ची र मेलम्ची बाढीले पुर्याएको क्षति र यी हृदय विदारक दृश्यहरूसँगै तपाईँहरूलाई मेलम्ची खानेपानीको बाँध देखाउने भनेर हामी आइरहेका थियौँ र जुन चेकपोस्टबाट अगाडि जान नपाउने भएपछि हामी फर्क्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझावहरू कमेन्ट गर्दै गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्, ताकि यस्तै भिडियोहरू तपाईँहरू समक्ष तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। आजलाई मेलम्ची यात्रा यति नै, यस्तै अर्को यात्रामा भेट हुनेछ। तपाईँहरूको दिन शुभ रहोस्।